भरिसक्नु भयो कि नै कमेन्ट गरिदिनु होला। यदि तपाईँले फर्म भरिसकेपछि पनि तपाईँको आइडी र पासवर्ड चेक गर्नु होला है। धेरै साथीहरूको चाहिँ फर्म बिग्रिएको हुन्छ, बिगारिएको हुन्छ। जस्तै हामीले यहाँ गएर म रजिस्टर गरिदिन्छु, त्यसपछि तपाईँको यहाँ दरखास्त पिसी यसरी चाहिँ तपाईँको बाँकी रहेको हुन्छ कि दस्तुर भुक्तान हुन चाहिँ बाँकी छ भन्ने छ। अब तपाईँको दस्तुर अब 19 दिन मात्रै चाहिँ तपाईँको यो फर्म भर्ने डेट छ है। अब त्यस कारणले तपाईँहरूले चाहिँ जस्तै मैले यहाँ धेरैभन्दा पनि धेरै साथीहरूको फर्म भरिदिइसकेको छु, तपाईँलाई यहाँ थाहा छ होला, यहाँ हेर्नु होला। यति धेरैभन्दा पनि धेरै साथीहरूको फर्म भरिदिएको छु। अब धेरैभन्दा पनि धेरै साथीहरूको फर्म भरिदिएको छु। त्यस्तै गरेर तपाईँहरूको फर्म बिग्रिन सक्ने सम्भावना हुन्छ। त्यही भएर राम्रो मान्छेसँग, चिनेको मान्छेसँग र आधिकारिक मान्छेसँग फर्म भर्नुहोला। र तपाईँहरूले चाहिँ यदि फर्म मैसँग पनि भर्न चाहनुहुन्छ भने कृपया तपाईँले मलाई फोन गर्न सक्नुहुनेछ है त। तपाईँले 9844700886 यो कमेन्ट बक्समा पनि तपाईँको यो नाम ऊ छ, नम्बर छ, तपाईँले यो फोन नम्बर तपाईँलाई मैले यहाँ राखिदिन्छु है। यो 98 447 00886 यसमा तपाईँले म्यासेज गर्नुभयो भने तपाईँको यसको फर्म चाहिँ म फिलअप गरिदिन्छु। तपाईँलाई सस्तो शुल्कमा यो फर्म चाहिँ मैले फिलअप गरिदिन्छु है। यो फोन नम्बरमा तपाईँले वाट्सएपमा म्यासेज गर्नुभयो भने WHAT वाट्सएपमा चाहिँ मैले म्यासेज गर्नुभयो भने तपाईँको फर्म म गरिदिन्छु। तपाईँले आफ्नै मोबाइलबाट पनि फर्म फिलअप गरेको हेर्नु होला। अरूले फर्म भरेपछि आइडी र पासवर्ड दिन्छन्, हेर्नु होला, बिग्रिन सक्छ, तपाईँको फर्म छुट्न सक्छ, पैसा तिर्न नसकेको हुनसक्छ। त्यो कारणले एकपल्ट रिचेक चाहिँ गर्नु होला है। जसलाई फर्म भर्न भन्नुभएको छ त्यो पैसा तिरिसकेपछि तपाईँको फर्म एप्रुभ भएको छ कि नै भनेर चाहिँ तपाईँले उ गर्नु होला, चेक गर्नु होला। मैले अब यहाँ एप्रुभ भएको फर्म पनि हेरिदिन्छु है। तपाईँको यहाँ धेरै साथीहरूको चाहिँ यो फर्म चाहिँ एप्रुभ भएको छैन, तपाईँले यहाँ देख्नुभयो होइन। त्यसपछि यो फर्म चाहिँ एप्रुभ भएको छैन, यहाँ रातो लागेको छ भने एप्रुभ भएको छैन। अब हामीले फर्म एप्रुभ भएको फर्म चाहिँ हेर्छौँ। अब धेरैको फर्म भरिदिएको छु, अब त्यहाँ धेरै पुराना साथीहरू हुन सक्नुहुन्छ, त्यही भएर अब यहाँ धेरै कसको छ कसको छ, अब फर्म त धेरैको भरियो होला होइन। अनि ल उहाँको हेरौँ न त। यो फर्म चाहिँ अब यो चाहिँ एप्रुभ भएको छ कि छैन हामीले हेर्छौँ होइन। त्यसपछि जस्तै उहाँको फर्म हेर्दा है, जस्तै उहाँको फर्म हेरिसकेपछि उहाँ एप्रुभ भइसकेको छ। 2 घन्टा पहिला चाहिँ उहाँको फर्म चाहिँ एप्रुभ भइसकेको छ। यहाँ निलो आउँछ है, निलो अक्षरमा आयो भने एप्रुभ भएको हुन्छ भन्ने बुझ्नु होला। यदि छैन भने चाहिँ एप्रुभ भएको छैन भनेर बुझ्नु होला है। त्यही भएर तपाईँहरू सबै साथीले के अवगत गराउन चाहन्छु भने यो फर्म चाहिँ एप्रुभ हुनु पर्यो है, फर्म चाहिँ एप्रुभ हुनु पर्यो, तपाईँले चाहिँ यो बुझ्नु होला है। सबै साथीहरूले चाहिँ यो जानकारी गराउन चाहन्छु। यसरी फर्म एप्रुभ भएछ कि भएन आफ्नो हेर्नु होला भन्दै यो भिडियोबाट चाहिँ बिदा हुन्छु। तपाईँलाई चाहिँ केही फर्म भर्न समस्या छ भने मलाई वाट्सएपमा मेसेज गर्नुहोला। Thank you so much.